शान्ति प्रक्रियाका बाँकी कामहरू राजनैतिक दलको सहमतिमा टुङ्ग्याइने प्रधानमन्त्री दाहालको भनाई। आगामी वर्षको बजेट बनाउने तरिका सरकार बदल्न लागेको जिकिर। गठबन्धनको ध्यान सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको आरोप। संघीय संसदको हिउँदे अधिवेशनको लागि बिजनेस दिन सरकारको भएन तयारी। कानून निर्माणका लागि महत्वपूर्ण मानिने यो अधिवेशन सौहार्दपूर्ण हुनेमा आशंका पैदा। ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु भएपछि अमेरिकाद्वारा सिरिया स्थित इरानी लक्ष्यमा प्रतिशोधात्मक हमला, 13 इरान समर्थक लडाकुको मृत्यु। र नेपाल पुलिस क्लबलाई प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि। फाइनलमा त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सरकारले अबदेखि बजेट बनाउने तरिका बदल्ने बताउनु भएको छ। शनिबार उदयपुरको रौतामाई गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री दाहालले बजेटको प्रभावकारी कार्यान्वयन गर्न अब सरकारले बजेट बनाउने तरिका बदल्ने बताउनु भएको हो। आगामी जेठमा आउने आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा 3 करोड़ भन्दा कम लागतका योजनाहरू संघीय सरकारले कार्यान्वयन नगर्ने निर्णय भइसकेको उहाँले बताउनुभयो। मुलुकको अर्थतन्त्र सही बाटोमा अगाडि बढेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले पछिल्ला समय अर्थतन्त्रका सबै सूचक सही अवस्थामा फर्किएको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले शान्ति प्रक्रियाका केही कामहरू राजनैतिक दलहरूको सहमतिमा टुङ्ग्याइने बताउनुभयो। प्रधानमन्त्री दाहालले सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुगेको जनताले अनुभूति हुने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो।
कहाँ बढी आवश्यकता हो त्यो जनता र जनप्रतिनिधिहरूको राय सुझाव समेत लिएर मात्रै निदो गर्छौँ। अर्थ मन्त्रालयले मात्रै या योजना आयोगले मात्रै तोक्ने विगतको तरिका र एकचोटि तोकिसकेपछि कमा फुलस्टप पनि फेर्न नपाइने भन्ने परम्परा मैले तोडेको छु यो पटक। त्यसकारण म यस्तो बेला रौतामाई आइपुगेको छु तपाईहरुको अगाडि। अब म जाँदै गर्दा र अब सिलिङ तोक्ने बेलामा या योजना निर्धारण गर्ने बेलामा या बजेट बनाउने बेलामा मेरो दिमागमा रौतामाई रहिरहनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
रौतामाई गाउँपालिका 2 स्थित भट्टारमा करिब 10 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको 2.5 तले प्रशासनिक भवन 7 करोड 87 लाख लागतमा निर्माण सम्पन्न भएको रौतामाई गाउँपालिकाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको ध्यान सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले देश र जनताका लागि केही गर्न नसकेको र गठबन्धनको ध्यान सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको बताउनु भएको हो। गठबन्धनको राजनीति सत्तादेखि सत्तासम्म मात्रै भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले सरकारले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको आरोप पनि लगाउनुभयो। ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउँदै रामग्राम परियोजना निजी कम्पनीलाई दिँदा ठूलो भ्रष्टाचार भएको उहाँले बताउनुभयो। ओलीले जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीलाई हिरासतमा नभई अस्पतालमा राखिएको भन्दै आपत्ति जनाउनुभयो। एमाले नेतृत्वमा तस्करीमा छानबिन गरेर जेल हालेकालाई पनि अहिले सरकारले छुटाइरहेको उहाँको भनाइ छ। उहाँले दिगो विकास लक्ष्य भेट्न अघि बढिरहेका बेला रेमिट्यान्समा सरकारको ध्यान रहेको तर्क गर्नुभयो।
के कारण होला? तर पछि थाहा पाउँदा त यस्तो रहेछ, यो लुम्बिनीको विकास होइन, रामग्रामतिरबाट विकास सोझ्याउने यो धन्दा पो रहेछ। कत्रो कत्रो भ्रष्टाचारको ताना बाना कस्तो तानाबानामा देश छ। एउटा उदाहरण, हिरासतमा को बस्न पर्ने को बस्न नपर्ने, अनि व्यापारी नै पनि कसैलाई समाउँदा त 8-8 महिना थुन्यो त, हिरासतमा मात्रै होइन जेलैमा हाल्यो त। पूर्व मन्त्री भइसकेका मान्छेलाई हथकडी लगाएर प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई मुद्दा लगायो त।
अध्यक्ष ओलीले सरकारलाई सत्ताको दुरुपयोग गर्न नदिन एमाले सांसदहरूको भूमिका प्रभावकारी हुनुपर्ने धारणा राख्नुभयो। संसदीय बैठक 2 दिनसम्म चल्ने एमाले जनाएको छ। संघीय संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। कानून निर्माणका लागि निकै महत्वपूर्ण मानिने हिउँदे अधिवेशनका लागि संघीय संसद सचिवालयले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। तर सरकार भने अहिलेसम्म कुनै पनि बिजनेस दिन सकेको छैन। संसदलाई प्रभावकारी ढंगले अघि बढाउन सरकारले प्रतिपक्ष दललाई समेत विश्वासमा लिन सकेको देखिँदैन, जसले गर्दा फेरि पनि संसद आरोप प्रत्यारोपमै सीमित हुने हो कि भन्ने आशंका पैदा भएको छ। अमृत ढकालको रिपोर्ट।
संघीय संसदको हिउँदी अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। विधेयक अधिवेशनका रूपमा लिइने यो अधिवेशन नजिकै पनि सरकारले संसदलाई बिजनेस दिने गरी अहिलेसम्म कुनै पनि तयारी गरेको छैन, जसले गर्दा कानुन निर्माणका लागि महत्त्वपूर्ण मानिने हिउँदी अधिवेशन सौहार्दपूर्ण हुनेमा आशंका पैदा भएको छ। अधिवेशनका लागि संघीय संसद सचिवालयले सम्पूर्ण तयारी गरे पनि संसदलाई कसरी अघि बढाउने भन्नेमा सरकार भने अन्यलमै छ। यद्यपि सत्तारूढ दलका सांसदहरूले भने संसदलाई प्रभावकारी ढङ्गले अघि बढाउने गरी सरकारले तयारी गरेको दावी गर्छन्।
समग्र देशलाई एकपल्ट माथि उठाउने र जनतामा चाहिँ जो चाहना छ, तीव्र विकासको चाहना छ, त्यसलाई पुरा गर्ने गरेर कुरा गर्नुभएको छ। र अब यो बजेट पनि अब पुरानो तरिकाले ल्याएर बन्दैन, अब हामी नयाँ तरिकाले ल्याउनुपर्छ भनेर छलफल मात्रै भएको छैन कि एउटा अध्यादेश पनि अहिले संसद नचलिरहेको हुनाले चाहिँ अध्यादेश पनि आइसकेको छ। अब 22 गतेदेखि त चाहिँ संसदै चल्ने भइहाल्यो, त्यसकारण त्यहाँ पनि छलफल भइहाल्छ र एउटा गतिमा लैजाने जो गर्नुभएको छ यो चाहिँ सकारात्मक विषयवस्तु छ भन्ने मलाई लाग्छ।
अहिले संघीय संसदमा 25वटा विधेयक छन् भने त्यसमध्ये 16वटा विधेयक विषयगत समितिमा छन्। संसदीय समितिबाट पारित भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को प्रतिवेदन संसदमा पेश भइसकेको छ। निकै महत्त्वपूर्ण मानिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अहिले कानुन समितिमा छलफल भइरहेको छ। अघिल्लो वर्ष मिटर ब्याज सम्बन्धी एउटा मात्रै विधेयक पारित भएर संसदको अधिवेशन अन्त्य भएको थियो, तर यसपालि भने संसदलाई पर्याप्त बिजनेस दिएर कानुन निर्माण गर्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
यो अधिवेशनलाई जसरी पब्लिकहरूले चाहिँ यो हिउँदे अधिवेशन पनि आरोप प्रत्यारोपमा मात्रै सकिन्छ कि भन्ने जुन सोचाइ छ त्यसलाई काङ्ग्रेसले त्यसरी लैजानुहुन्न भन्ने पक्षमा काङ्ग्रेस आफै पनि छ, जनताको पक्षमा काङ्ग्रेस छ। र यो हिउँदे अधिवेशन भनेको चाहिँ कानुन निर्माण गर्ने विधेयक अधिवेशन पनि हो र यसलाई बढीभन्दा बढी जनताको लागि चाहिँ अति आवश्यक पर्ने विधेयकहरू सदनमा ल्याएर छलफल गरेर पारित गराउनु पर्छ भन्ने पक्षमा काङ्ग्रेस लाग्छ, काङ्ग्रेसको जिम्मेवारीभित्र पर्छ।
संसदलाई प्रभावकारी ढङ्गले अघि बढाउन सरकारले सबै दलहरूलाई विश्वासमा लिनुपर्ने हुन्छ। तर संसद अधिवेशन नजिकै पनि सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बाहेक अन्य विपक्षीसँग परामर्श गरेको छैन। त्यसो त लामो समयदेखि संसद बन्धक जस्तै बनेको छ। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलोलाई दलहरूले राजनीतिक दाउपेच बनाउने गरेका छन्। समिति र संसदमा रहेका विधेयकहरूलाई छलफल गरेर टुङ्गोमा पुर्याउन भन्दा उनीहरूले राजनीतिक मुद्दा मिल्याउन त्यस्ता विधेयकलाई सौदाबाजी गर्दै आएका छन्। अहिले पनि दलहरूबीच थुप्रै विषयमा मतभेद देखिएको छ, जसले गर्दा संसद सौहार्दपूर्वक चल्नेमा आशंका पैदा भएको छ।
संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न नचाहेको हुनाले नै ती विधेयकहरू आइरहेको छैन, संसदलाई उसले बिजनेस पनि दिइरहेको छैन। त्यसैले हामीले त के लागिरहेको छ भने अब अहिले अब 22 गतेबाट सदन चल्दैछ, यो पनि त्यस्तै त्यस्तै हिसाबले जाला जस्तो हामीलाई लाग्छ। किनकि सरकार त्यसमा पनि प्रचण्ड संसदलाई प्रभावकारी ढङ्गले लैजाने पक्षमा छैनन्। किनकि उनको के देखिन्छ भन्दा बाहिर लोकतन्त्रलाई संसदीय राजनीतिलाई स्वीकारे पनि अन्तरात्माबाट नस्वीकारे जस्तो भान हुन्छ हामीलाई। त्यसकारण यसलाई उनले पङ्गु बनाउने, यसलाई निकम्मा बनाउने उनको भित्री यो उद्देश्य भएको हुनाले संसदले पूर्ण ढङ्गले प्रभावकारी ढङ्गले काम गर्न सकिरहेको छैन।
यसै अधिवेशनदेखि संघीय संसदले क्यालेन्डर बनाएर बैठक सञ्चालनको तयारी गरेको छ। यसलाई यो अधिवेशनको सौन्दर्यको रूपमा समेत हेरिएको छ। यस्तै यसै अधिवेशनमा प्री बजेटमाथि समेत छलफल हुँदैछ। संविधान अनुसार संघीय संसदको हिउँदे र बर्खे अधिवेशन बीच 6 महिना भन्दा बढी समय खाली हुन नहुने व्यवस्था छ। संघीय संसदको बर्खे अधिवेशन गत कार्तिक 16 गते अन्त्य भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
मुलुकका ठूला र पुराना राजनैतिक दलमा दशकौंदेखि एउटै व्यक्ति पार्टीको नेतृत्वदायी पदमा छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलमा वर्षौंदेखि एउटै व्यक्तिले नेतृत्व गरिरहेका छन्। पार्टीभित्र समय समयमा युवालाई नेतृत्व दिने विषयले चर्चा पाउने गरे पनि पदमा फेरि पुरानै नेतृत्वको हालीमुहाली हुने गरेको छ। पार्टीलाई समयक्रम अनुसार रूपान्तरण गर्दै लैजानुपर्ने युवा नेताहरूको भनाइ छ। यद्यपि पुस्तान्तरण उमेर समूहले मात्र होइन, एजेन्डा र दृष्टिकोणले पनि फरक हुनुपर्ने पार्टीका युवा नेताहरूको बुझाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकका ठूला र पुराना राजनैतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलमा दशकौंदेखि एउटै व्यक्तिले पार्टीको बागडोर सम्हाल्दै आएका छन्। सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा शेरबहादुर देउवा सभापति भएको यो तेस्रो पटक हो। उमेरले झण्डै 80 वर्ष पुग्न लागेका देउवालाई अझै पनि पार्टीमा आफू नै प्रमुख पदमा रहिरहौं भन्ने आश मरेको छैन। पार्टीका युवा नेताहरूले रूपान्तरण र पुस्ता हस्तान्तरण विषय अघि सारे पनि सभापति देउवाले यसप्रति खासै चासो दिएको पाइँदैन। पार्टीलाई समयक्रम अनुसार रूपान्तरण गर्दै लैजानुपर्ने युवा नेताहरूको भनाइ छ। पार्टीमा पुस्ता हस्तान्तरण उमेर समूहको मात्र नभई ज्ञान, एजेन्डा र दृष्टिकोणले पनि हुनुपर्ने पार्टीका युवा नेताहरूको बुझाइ छ।
पुस्तान्तरण आवश्यक पनि छ, नम्बर एक पहिलो कुरो। दोस्रो कुरो, पुस्तान्तरण खालि उमेरका आधारमा मात्रै होइन, नयाँ पुस्ताले नयाँ कार्यक्रमसहित पनि आउनु पर्यो, त्यो पनि जरुरी छ। हामी खालि नयाँ पुस्ता, त्यसकारण हामीहरूलाई सब अब अगाडि आउनु पर्यो भनेर मात्रै हामीहरूले दाबी गरेर अगाडि बढ्न चाहिँ राम्रो हुँदैन, होइन। हामी पनि खास नयाँ एजेन्डासहित अलिक नयाँ ढङ्गले आउनुपर्छ, तर पुस्तान्तरण आवश्यक छ।
मुलुकको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि विगत 3 दशकदेखि एकलौटी रूपमा पार्टीको नेतृत्व गर्दै आएका छन्। पार्टीभित्र नातावाद र कृपावादका आधारमा आफ्ना मान्छेलाई पदमा पुर्याउने गलत अभ्यासका कारण पार्टी दिन प्रतिदिन खस्किँदै गएको नेताहरूको बुझाइ छ। फरक नीति र एजेन्डा बोकेका नेताहरू पार्टीको पदाधिकारी तहमा छैनन्। पार्टीको नेतृत्व निर्वाचन मार्फत चुनिएर मात्रै गर्न पाउने व्यवस्था अघि बढाउनु पर्ने माओवादी नेताहरूको भनाइ छ।
कसैले दिने, प्रचण्डले दिने, हामीले लिने, अब यी काम छोडौँ। अब हामीले यस्तो विधि निर्माण गरौँ, को कति दोहोरिन्छ त्यो कुरा छोडिदिउँ। कार्यकर्ताहरूले कसलाई रुचाउँछन्, प्रतिनिधिहरूले कसलाई रुचाउँछन्, त्यहाँबाट हामीले चाहिँ फाइनलाइज गरौँ न त भन्ने चाहिँ कुरा छ। र प्रत्यक्ष अध्यक्ष कमरेड पनि त्यहाँ चाहिँ आफू अगाडि बढ्नको निम्ति उहाँले प्रत्यक्ष रूपमा उहाँ निर्वाचित हुनुपर्छ। हामी त्यो चाहन्छौँ। पदाधिकारीहरू सबै प्रत्यक्ष निर्वाचित हुनुपर्छ। अध्यक्ष कमरेड प्रचण्डले किन टाउको दुख्नुहुन्छ मैले भन्न चाहन्छु, तपाईँ पनि तयार हुनुहोस्, अरू सबैलाई तयार हुन आग्रह गर्नुहोस्। जहाँबाट छानिन्छ, जो जो निर्वाचित भएर आउँछ त्यो चाहिँ नि पुस्तान्तरण हस्तान्तरणको कुरै आउँदैन त्यहाँ त। त्यहाँ त लोकप्रियताको कुरा पनि आउँछ, त्यहाँ विज्ञताको कुरा आउँछ, त्यहाँ क्षमताको कुरा आउँछ, त्यहाँ क्रियाशीलताको कुरा आउँछ, त्यहाँ डाइनामिकताको कुरा आउँछ। यसमा कसैले दिने नदिने, छोड्ने नछोड्ने भन्नेतिर हामी नजाउँ।
मुलुकमा गणतन्त्र स्थापना गर्न कांग्रेस, माओवादी, एमाले लगायतका दलले महत्त्वपूर्ण भूमिका खेले पनि पार्टीलाई बदलिदो परिवेश, समय र आवश्यकता अनुसार परिवर्तन गर्न नसक्दा नयाँ उदाएका दलहरूले उनीहरूको विरासत ढाल्दै गएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगत 10 वर्षदेखि पार्टीको अध्यक्ष पदमा छन्। सम्भवतः पार्टीको आगामी महाधिवेशन मार्फत पनि अध्यक्षमा ओली नै हुने देखिएको छ। यसैको लागि पार्टीले 70 वर्ष उमेर हद पनि हटायो। पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने आकांक्षा नेताहरूमा हुँदा पनि अध्यक्ष ओलीको विरुद्धमा नेताहरूले आवाज उठाएको देखिँदैन। अरूबेला पुस्तान्तरणको विषय उठे पनि पार्टीको महाधिवेशनमा फेरि पुरानै अनुहार दोहोरिने गरेको छ।
छलफल चर्चा हुँदा चाहिँ नयाँ जेनेरेसनको साथीहरूले पनि पुस्तान्तरणको कुराहरूलाई चाहिँ विषयवस्तुलाई चाहिँ असाध्यै हाई साउन्डका साथ उठाउने चलन छ। तर जब आफ्नो पार्टीको आन्तरिक जीवनको महाधिवेशनहरू, राष्ट्रिय भेलाहरूको छलफल चल्छ, विषयवस्तुहरूलाई संरचनागत हिसाबले चेन्ज गरेर पार्टीको संरचनाभित्र नै संस्थागत ढङ्गले परिवर्तन गरेर गयो भने मात्रै त्यो सम्भव देखिन्छ। अब विषयवस्तुहरू उठाउनु हुने, चर्चामा आउनको निम्ति विषयवस्तुहरू गर्ने, अब मार्केटिङ गरे जस्तो हुने, तर आफ्नो पार्टीको आन्तरिक संरचनाहरूमा चाहिँ विधि विधानभित्र नै त्यो पुस्तान्तरणको विषयलाई विधिसङ्गत ढङ्गले नै इन्डोर्स गराउने कुरामा चाहिँ अभाव देखिन्छ। जबसम्म त्यो इन्डोर्स गराउन सकिँदैन तबसम्म यो विषयवस्तुहरू एउटा चाहिँ भनाइको निम्ति मात्रै हुन्छ, गराइको निम्ति हुँदैन जस्तो मलाई लाग्छ।
ठूला र पुराना राजनैतिक दलमा पुस्तान्तरणको विषय नारामै सीमित हुँदा अहिलेका युवा पुस्ताहरूको राजनीतिप्रतिको वितृष्णा बढ्दै गएको छ। लामो समयसम्म एउटै व्यक्ति सत्तामा रहिरहँदा नयाँ उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले उनीहरूको किल्ला भत्काउँदै लगेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारको देशप्रति चिन्ता र ध्यान नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा टुडीखेलमा युवा महोत्सव 2080 को उद्घाटन गर्दै अध्यक्ष ओलीले मुलुकमा रोजगारीका अवसर नहुँदा युवाहरू विदेशिन बाध्य हुँदा पनि सरकारको देशप्रति चिन्ता र ध्यान नरहेको बताउनु भएको हो। सरकार रेमिटेन्स आइरहेकोका खुसी मनाइरहेको भन्दै ओलीले रेमिटेन्स चलेको अर्थतन्त्र जस्तो धराप अरू हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले मुलुकमा लाखौं पर्यटकहरू भित्र्याउने भनिए पनि पूर्वाधारमा समेत ध्यान दिन नसकेको बताउनुभयो। अहिलेकै अवस्था रहे 20 लाख पर्यटक भित्र्याउन सम्भव नहुने उहाँले बताउनुभयो।
20 लाख पर्यटक पुग्दैनन्, किनभने के चढेर, घोडा चढेर आउँछ पर्यटकहरू? के गरेर आउँछन्? प्लेनै छैन भने पैदल हिँडेर आउने, के गरेर साइकल चढेर आउने, कसरी आउँछन् पर्यटक? त्यसकारण जब हामी लाखौँ पचासौँ लाखको पर्यटकको अपेक्षा गर्छौँ भने हामीले एयरपोर्टको बन्दोबस्त गर्नु पर्यो, त्यसै अनुसार अरू चिजको बन्दोबस्त गर्नु पर्यो।
सामाजिक परिवर्तनका लागि नेतृत्वमा युवा शक्ति भन्ने भावना जागृत गराउन महोत्सव आयोजना गरिएको नेकपा एमाले काठमाडौँले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँमा भ्रष्टाचार विरुद्ध आम जनता पार्टीको खबरदारी र्याली। देशका युवा पिढीहरूलाई विदेश पठाएर सत्तामा हालीमुहाली गरेकाहरूले लुटको धन्दा चलाइरहेको आरोप। ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु भएपछि अमेरिकाद्वारा सिरिया स्थित इरानी लक्ष्यमा प्रतिशोधात्मक हमला, 13 इरान समर्थक लडाकुको मृत्यु। र नेपाल पुलिस क्लबलाई प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि, फाइनलमा त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आम जनता पार्टीले शनिबार काठमाडौँमा भ्रष्टाचार विरुद्ध खबरदारी र्याली निकालेको छ। भ्रष्टाचारले देशलाई जर्जर अवस्थामा पुर्याइसकेको भन्दै सत्तामा बसेकाहरूलाई झकझक्याउनका लागि पार्टीले मोटरसाइकल र्याली निकालेको हो। सरकारी कर्मचारी मार्फत राजस्वमा हुने 45% लुटकारी व्यवस्था खारेजीको माग गर्दै पार्टीले प्रदर्शन गरेको हो। देशका युवा पिढीहरूलाई विदेश पठाएर सत्तामा हालीमुहाली गरेकाहरूले लुटको धन्दा चलाइरहेको पार्टीको आरोप छ। भ्रष्टाचारलाई जरैबाट उखेल्ने र देशलाई समृद्धिको बाटोमा अघि बढाउने पार्टीको उद्देश्य रहेको नेताले जनाएको छ।
का निम्ति यो सरकार र भयभरका दल नेपालका जति पनि सत्ता पक्ष वा त्यसका प्रतिपक्षमा रहेका नेकपा एमाले जस्ता पार्टी यो लुटतन्त्रको रूपमा आफूलाई स्थापित गरेको छ र यिनैहरूको विरोधमा अब जनता नजागिकन हुने भएन, जनता अब सचेत नभइकन हुने भएन। देशलाई समृद्धि शान्तिको बाटोमा लैजानका निम्ति आम नेपाली जनताको मुस्कानमा हरियो चेहरा ल्याउनका निम्ति पनि आम जनता पार्टीको महसुस भएको छ र आम जनता पार्टी अब यसरी भ्रष्टाचारलाई दिनदिनै नेपाली जनतालाई लुटेको देखेर अब चुप लाग्ने स्थिति भएन र यो नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा यो भ्रष्टाचारका नायकहरूलाई उनीहरूको दिमागमा घन्टा बजाउने हिसाबले यो हाम्रो एउटा जनआवाज ठोक्ने हिसाबले चाहिँ यो मोटरसाइकल र्याली आयोजना आज भएको छ।
भ्रष्टाचार विरुद्धको आन्दोलनमा पार्टी अब चुप लागेर नबस्ने भन्दै शनिबार पार्टीले काठमाडौँ केन्द्रित आन्दोलन गरेको हो।
कुपन्डोलबाट सुरु भएको मोटरसाइकल र्याली त्रिपुरेश्वर हुँदै रत्नपार्क भद्रकालीमा पुगेर कोण सभामा परिणत भई समापन भएको थियो। राजसंस्था समर्थकहरूले काठमाडौँ नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। मुलुकमा हिन्दू राष्ट्र सहितको राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डासहित प्रदर्शनमा सहभागीहरूले राजसंस्थाको पक्षमा नारा लगाएका थिए। प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले दलका नेताहरूले मुलुकलाई भ्रष्टाचारमा डुबाएको भन्दै देशमा अन्तिम आन्दोलन गर्न तयार रहेको बताउनुभयो। उहाँले मुलुकलाई अघि बढाउन हिन्दू राष्ट्र सहितको राजसंस्था अनिवार्य भइरहेको बताउनुभयो।
यो देशलाई यिनीहरूले कहाँ पुर्याइसके, तैपनि नेपाली जनता कम्युनिस्ट र कङ्ग्रेस भनेर भोट हाल्छन्। भोट हालेको अर्कै दिनमा हामीले गलत गरेका रहेछौँ, राजालाई हटाएर गलत गरेको रहेछौँ, सनातन हिन्दू राष्ट्र हटाएर गलत गरेको रहेछन् भनेर अर्कै दिन भन्छन्। अब यो चङ्गुलबाट, यो राजनीतिको चुङ्गुलबाट दुर्गा प्रसाईजी र हामी सबै राष्ट्रवादी, सबै राजावादी, सबै संघीयता र गणतन्त्र विरोधी हामी सबै एक प्लेटफर्ममा आएर अब देशमा अन्तिम आन्दोलन गर्नको लागि तयार भएको।
त्यसअघि उनीहरूले काठमाडौँका विभिन्न स्थानमा र्याली समेत निकालेका थिए। काठमाडौँको साँघुरो सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढेको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्ति बढ्दा दुर्घटना बढेको हो। पैदल यात्रुका लागि ट्राफिक प्रहरीले बेला बेलामा कार्यक्रम ल्याएर जनचेतना फैलाउने गरे पनि त्यसको कार्यान्वयन भएको देखिँदैन। अभिषेक सुनारको रिपोर्ट।
सवारी साधनको चाप र तिनीहरूले नियमको पूर्ण पालना नगर्दा सङ्घीय राजधानी काठमाडौँका ट्राफिक प्रहरीलाई व्यवस्थापनमा हम्मे हम्मे पर्ने गरेको छ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गरेको देखिँदैन। सधैँ जस्तो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा नियमको व्यवस्था गरी पैदल यात्रु हिँड्ने गरेका छन्।
सबैको भूमिका बराबर जस्तो लाग्छ क्या। अब हामी पैदल यात्रीले पनि आफ्नो ठाउँबाट मात्रै बाटो काट्नुपर्ने हुन्छ होइन। अब फुटपाथ प्रयोग गरेर हिँड्नु पर्यो, हाम्रो पनि एउटा महत्त्वपूर्ण भूमिका हो। अनि चालकहरूले पनि सम्बन्धित ठाउँमा मात्रै रोक्ने, जहाँ पाए त्यहीँ नरोकिदिने होइन। अनि लेन अनुशासनमा हिँडिदिने हो भने अलिक कम हुन्छ। अनि स्पिड बढी हुन्छ क्या, अलि जहाँ पाए त्यहीँ रोकिदिन्छन् अनि स्पिडमा गाडी हुन्छ होइन, त्यसले गर्दा नि समस्या भइरहेको हुन्छ। अनि ट्राफिकहरूको पनि अब जहाँ अलि साँघुरो छ त्यहीँ ट्राफिकहरूले पनि त्यहीँ समातेर अनि त्यहीँ चेक जाँच गरिदिरहेको हुन्छ क्या। एउटा निश्चित ठाउँमा चेक जाँच गरिदिने होइन।
देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको छ। दुर्घटना हुन साथ सवारी साधनको गल्ती देखाउने हाम्रो परम्परा छ, तर कतिपय दुर्घटना पैदल यात्रुको लापरवाहीले पनि हुने गरेको छ। राजधानीको साँघुरो सडकमा 18 लाख सवारी साधन गुड्ने गर्छन्। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने काठमाडौँका सडकमा मन लाग्दी बाटो काट्न र हिँड्न मनाही गरिएको छ, तर पैदल यात्रुहरू त्यसको व्यवस्था गरी हिँड्ने प्रचलनले दुर्घटना निम्तिने गर्छ। यसरी हिँड्न नहुने भन्दै कतिपय मानिसले सचेत गराउने गर्छन्।
मेन त जनचेतना नै हुनुपऱ्यो, ड्राइभरदेखि होइन अब यात्रुहरू सबैमा। त्यो एउटा म बाहिर पनि बसेर आएको हुनाले व्यक्तिमै भर पर्छ, सबै चेतना चाहिँ सबै व्यक्तिमा आउनु पर्यो होइन। वास्तवमा यो रोग भनेको हामी सबैको, अब फोहोर सफा कसरी हुन्छ? विदेशमा आफ्नो ब्यागमा अथवा आफ्नो खल्तीमा लिएर सम्बन्धित ठाउँमा लगेर राख्छ होइन। अब एउटाले अर्कालाई असर पर्छ भन्ने कुरामा चाहिँ सबै नागरिकहरू चेतनशील चाहिँ हुनुपर्छ।
ट्राफिक नियमको पूर्ण पालना गराउनको लागि सबैभन्दा अगाडि त ट्राफिक प्रहरीले कलेजहरूमा र विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, किनकि युवा पुस्ताहरूलाई ट्राफिक नियम के हो, कस्तो हो भनेर एउटा अभिमुखीकरण, एउटा अवेरनेस प्रोग्राम गराउनु पर्यो। र विभिन्न आजकल त टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीको जमानामा विभिन्न सर्ट भिडियोजहरू बनाएर ट्राफिक नियम पालना नगर्दा कस्तो क्षति हुन्छ, कस्तो दुर्घटना हुन्छ, त्यो सम्बन्धी पनि सर्ट भिडियोजहरू बनाएर त्यसलाई पनि फेसबुकमा र अरू अरू प्लेटफर्ममा हालेर पनि एउटा अवेरनेस जेनेरेट गर्न सकिन्छ।
ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरी नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रुले भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीलाई देख्दा केही संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गर्छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानका फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्र यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
सँगै राजधानी काठमाडौँमा ट्राफिक नियमको पूर्ण पालना हुन सकेको छैन। सवारीको चापले गर्दा यहाँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने गर्छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम अझै बढेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीको ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन के गर्नुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामी नै सचेत हुनुपर्छ। रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नको लागि बनाइएको हुन्छ। यदि हामीले ट्राफिक नियमलाई फलो गरेनौँ भने दुर्घटना बढ्नुको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। र यो ट्राफिक नियमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हामी र सरकारवाला पक्ष सबै उत्तिकै जिम्मेवार हुन्छ जस्तो लाग्छ मलाई।
जनता नै सचेत हुनुपऱ्यो। दोस्रो ट्राफीहरू पनि असन्तोष छन्, अहिलेसम्म छैन। उनीहरूले पनि अलि लापरवाही नै छ उनीहरूसित नि, जनताहरूसित त जताभावी पनि लापरवाही छ, तपाईँ हामी नि लापरवाहीमै छौँ। यसो हेऱ्यो उतापट्टि त्यहाँ कसै देखेन भने फुत्त काट्यो, उता चाहिँ सट्ट चाहिँ गाडी मोटरसाइकल आउँछ। अब मोटरसाइकल पनि अहिले बढी लापरवाही नै छ। यहाँनिर रोक्नुपर्छ, यहाँनिर रोक्न हुन्छ, यहाँ हुँदैन भन्ने पनि छैन। उनीहरू कन्ट्रोलिङमा पनि हुँदैनन् होइन। अब त्यति उ पनि छैन। अब त्यो हुनाले सबैको लापरवाही छ। अब जेब्रा क्रसहरू छ।
जस्तो जनता, ट्राफिक प्रहरी होइन, प्रशासनदेखि लिएर सबैको सचेतना हुनु पर्यो। मुख्य कुरा उनीहरूले जानकारी हुनु पर्यो। कतिपय चाहिँ लापरवाही छ, जानकारी भएर पनि मान्छे जस्तो जेब्रा क्रसबाट बाटो नकाट्ने होइन, जस्तो आकाशे पुलबाट बाटो नकाट्ने, त्यो चाहिँ एउटा लापरवाही नै हो। मान्छेलाई हतार बढी चाहिँ भइरहेको हुन्छ।
सबभन्दा पहिले त यो सरकारको जिम्मेवारी हुन्छ ट्राफिकका नियमहरू अवगत गराउने, जनताहरूलाई सुसूचित गराउने र दोस्रो कुरो के भने जनताहरूले पनि आफ्नो मौकाको फाइदा लिनुहुन्न र नियमले पालना गर्नुपर्छ, नबुझेकाले बुझाउनुपर्छ। यो दोहोरो पक्षकै यसमा भूमिका रहन्छ।
यात्रुहरूले पनि सचेतना अपनाउनुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ र त्यसै गरी सवारी चालक र गाडीहरूले पनि ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्छ।
पहिलो कुरो त अवेरनेस, यहाँ नेपाली जनताहरूमा चेतनाको असाध्यै कमी छ। उनलाई के छैन भने आफूलाई जान मन लाग्यो त्यहाँबाट बाटो काट्यो, जान मन लाग्यो त्यहाँ उफ्रियो, गाडीलाई ढुङ्गाले हान्यो होइन। एकातिर त्यो छ भने अर्कोतिर के छ भने नेपाल सरकारले जुन लाइसेन्स दिने प्रवृत्ति छ गाडी चालकहरूलाई, त्यो अहिले पनि अस्ति भर्खर मैले समाचारमा सुने केही हजार लाइसेन्स डुप्लिकेट छन्।
काठमाडौँको बबरमहल स्थित दुर्गा विनायक मन्दिरमा वार्षिक पूजा सम्पन्न भएको छ। शनिबार बबरमहल स्थित डाफे मार्गमा टोलवासीले सामूहिक रूपमा विशेष पूजापाठ तथा होम पूजा गरेका हुन्। टोलवासीको राम्रो होस् भनेर प्रत्येक वर्ष यस मन्दिरमा पूजा लगाइँदै आएको छ। करिब 45 घरधुरीले यहाँ सामूहिक पूजा गर्दै आएका छन्।
यो टोलवासीको भन्नु पर्यो। विश्वास त अब हाम्रो धर्म राम्रो होस्, टोलवासीले राम्रो होस् भन्ने चाहिँ हाम्रो धारणा।
यहाँका स्थानीयले मन्दिरको वार्षिक पूजामा सबै छरछिमेक भेला हुने र आपसी खुसी साट्ने गरेका छन्। स्थानीयको सक्रियतामा हुने पूजाले यहाँको विकास निर्माणलाई समेत जोड्ने गरेको जनप्रतिनिधिको भनाइ छ।
समृद्धिको लागि नै हो र उहाँहरूको चाहिँ जीवधनको सुरक्षा गर्नुको लागि नै हो। जसले जे गरेको रहेछ हाम्रो चाहिँ यहाँ हाम्रो दाईहरूले जसले यो मन्दिर बनाउनलाई चाहिँ यो के अरे यो दाताहरूसँग सङ्कलन गरी आर्थिक सङ्कलन गरी मेहनत गरेको छ, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ उहाँहरूलाई।
स्थानीयको सक्रियतामा निर्माण भएको मन्दिरमा विक्रम सम्वत 2069 सालदेखि निरन्तर रूपमा वार्षिक रूपमा पूजा लगाइँदै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि
पूजा हाम्रो वर्षौनी हुन्छ। अब यो मन्दिरको।
ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु भएपछि अमेरिकाद्वारा सिरिया स्थित इरानी लक्ष्यमा प्रतिशोधात्मक हमला, 13 इरान समर्थक लडाकुको मृत्यु। र नेपाल पुलिस क्लबलाई प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि, फाइनलमा त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले सिरिया स्थित इरानी लक्ष्यमा प्रतिशोधात्मक हमलामा 13 इरान समर्थक लडाकुको मृत्यु भएको छ। अमेरिकी हवाई आक्रमणमा शुक्रबार राति पूर्वी प्रान्त देइर अल जोरमा इरान समर्थक लडाकुको गढलक्षित हमला गरेको हो। अमेरिकाले अल मायादिन सहरको मरुभूमिमा रहेको हैदरिया क्षेत्रका साथै अल मायादिनको ग्रामीण इलाकामा रहेको एन अली र अल सिब्लीले तीर्थस्थललाई निशाना बनाएको हो। सिरियाली अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार सिरियाली इराकी सीमा नजिकै अल बुकमाल सहरको अल हिजाम क्षेत्र र औद्योगिक छिमेकलाई निशाना बनाएको छ। युद्ध जेटहरू अल मायादिनमा 3 राउन्ड हवाई आक्रमण र अल बुकमालमा 1 राउन्डमा डेर अल जोरमा 17 साइट ध्वस्त पारेको छ। अमेरिकी टोही विमानहरूले क्षेत्रको हवाई क्षेत्रमा गहन रूपमा गस्ती गर्न जारी राखेका छन्। अमेरिकी आक्रमण हुनुभन्दा 2 घण्टा अघि अब्जर्भेटरीले इजरायली र पश्चिमी इलेक्ट्रोनिक इन्टेलिजेन्स र हवाई निगरानी विमानको मध्य र दक्षिणी सिरियातर्फ सिरियाली भूभागमा गहिरो जासुसी गरिरहेको बताएको थियो। गत आइतबार जोर्डनमा एक अमेरिकी आधार शिविरमा ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु भएको थियो। गाजामा इजरायली सैन्य अभियानको साथमा सिरिया र इराकमा अमेरिकी अड्डाहरूमा ड्रोन आक्रमण तीव्र पारेको इरान समर्थक मिलिसियालाई आक्रमणको लागि दोषी ठहराएको थियो। इजरायलले पनि सिरियामा इरानी लक्ष्यमा आक्रमण बढाएको छ। सिरियामा IRGC का धेरै सदस्य मारिएको बताएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले उद्योग, व्यापार, कृषि तथा सेवा क्षेत्रको उद्योगको विकासबाट मात्रै समग्र मुलुकको आर्थिक समुन्नति हुने बताएका छन्। उनले अहिले देखिएको आर्थिक गतिहीनता, बढ्दो भ्रष्टाचार, सर्वसाधारणले पाउने सेवा सुविधामा ढिला सुस्तीलाई कसरी सहज बनाउनेतर्फ आफ्नो पार्टीले गम्भीर गृह कार्य गरिरहेको बताए। यद्यपि उद्योगी व्यवसायीले नेपाली निजी क्षेत्रको आवाज अहिले पनि सिंहदरबारले सुने जस्तो गरे पनि कार्यान्वयन तहमा खासै प्रगति नहुने गरेको तितो यथार्थ रहेको बताएका छन्। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले उद्योग, व्यापार, कृषि तथा सेवा क्षेत्रको उद्योगको विकासबाट मात्रै समग्र मुलुकको आर्थिक समुन्नति हुने बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले शनिबार आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा महामन्त्री थापाले अहिले देखिएको आर्थिक गतिहीनता, बढ्दो भ्रष्टाचार, सर्वसाधारणले पाउने सेवा सुविधामा ढिला सुस्तीलाई कसरी सहज बनाउनेतर्फ पार्टीले गम्भीर गृह कार्य गरिरहेको बताए। उनले अब आउने बजेटलाई कसरी उन्नत बनाउने त्यसका लागि निजी क्षेत्रहरूको सुझाव सल्लाह अत्यन्तै महत्त्वपूर्ण हुने बताए।
25वटा पालिका चलाएको नेपाली कङ्ग्रेस पार्टीले नै स्थानीय सरकारको भ्रष्टाचार हटाउनुपर्छ। अघि आदरणीय अजय चौरसियाले भन्नुभयो, एकदमै ठिक कुरा। मैले पनि आज यसपालि यहाँ आउँदै गर्दा सुने, अरू ठाउँमा पनि सुनेको छु, अझ मध्य प्रदेशमा बढी सुने। यी प्रदेशमा यो प्रिपेड योजनाहरू चाहिँ पहिले आफूले तयारी गरेर, पहिला सुदूरपश्चिममा पनि व्यापक थियो यो, अहिले यहाँ मध्य प्रदेशमा व्यापक रूपमा सुनियो। यो प्रिपेड योजनाहरू पहिले चाहिँ कुन योजनामा कहाँ लाने भनिकन गएको कुराहरूको बारेमा व्यापक जनगुनासो सुने। हामी अहिले प्रदेश चलाइरहेका छौँ, हाम्रो जिम्मेवारी हो। हामीले यी विषयका सन्दर्भमा हामीले काम गर्नुपर्ने कुराहरू छ र खास गरिकन यो पटक चाहिँ हामी पार्लियामेन्टलाई एकदम इफेक्टिभ प्रोडक्टिभ बनाएर जुन कानुनको सुधारको कुराहरू यहाँले गर्नुभएको छ, यी कानुनहरू, यी अघि उदाहरणमा आएको उदार कानुन लगायत थुप्रै कालोबजारी कानुन समेत विषयहरू छ।
वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले मुलुक आर्थिक दृष्टिकोणले अत्यन्तै जटिल मोडमा रहेको र आर्थिक वृद्धि दर 2 देखि 3% हाराहारीमा सीमित रहेको बताए। मुलुकको प्रमुख औद्योगिक करिडोरहरू वीरगञ्ज, विराटनगर, भैरहवामा अघोषित लोड सेडिङले उद्योगहरू आफ्नो क्षमता 20 देखि 25% मात्र सञ्चालन भइरहेको बताए।
थन्किए पनि मुलुकको प्रमुख औद्योगिक कोरिडोरहरूमा वीरगञ्ज, विराटनगर, भैरवामा अघोषित लोड सेडिङले उद्योगहरू आफ्नो क्षमताको 20 देखि 25% मात्र सञ्चालन भइरहेको छन्। स्थानीय तहहरूले अपारदर्शी र अन्यायोचित शुल्क दस्तुरका कारण उद्योगहरूमा अनावश्यक आर्थिक भार परिरहेको छ।
नेपाल उद्योग वाणिज्य संघका कार्यकारिणी सदस्य डाक्टर सुबोध कुमार गुप्ताले वीरगञ्ज क्षेत्रले राष्ट्रिय राजस्वमा झण्डै 50% योगदान दिइरहेको भए पनि यस क्षेत्रको आर्थिक महत्व र सामर्थ्यलाई राज्यले प्राथमिकतामा नलिएको गुनासो गरे। उनले नेपाली निजी क्षेत्रको आवाज अहिलेसम्म पनि सिंहदरबारले सुने जस्तो गरे पनि कार्यान्वयन तहमा खासै प्रगति नहुने गरेको व्यवसायीले बताए।
सबभन्दा ठुलो रेभेन्यू पेयर यो देश क्षेत्र र 50% भन्दा कस्टम रेभेन्यू पे गर्ने यो सेक्टर आज विराटनगर र भैरवाको जुन फेसिलिटीहरू छ त्योभन्दा कहीँ न कहीँ चाहिँ यो वञ्चित भइराखेको अवस्था छ महासचिवज्यू। त्यसले गर्दाखेरि आउने दिनमा यो क्षेत्रले माया चाहिराखेको छ। यो क्षेत्रलाई मात्र माया गरेको खण्डमा देशले उठाइराखेको रेभेन्यूलाई त्यसको बराबरको रेभेन्यू यो क्षेत्रले दिन सक्ने सम्भावनाहरू छ, तर त्यसको लागि यो क्षेत्रलाई माया चाहिएको छ सर।
सैनिकले युद्ध जित्दैन, उद्योगीहरू यो हारेको मनस्थितिको उद्योगीले उद्योग गरेर कर उठ्दैन। यो कुराहरू एकदम हेर्नुपर्नेछ। उधारो हाम्रो सबैभन्दा ठुलो समस्या छ। उधारो कानुनको अभाव छ। जस्तो सबै कारोबार जति उधारोमा हुन्छ, व्यापार जति उधारोमा हुन्छ, त्यसको कानुन छैन। हामीले भ्याट तिरेका छौँ, त्यसमा कर तिरेका छौँ, कर्मचारीलाई तलब दिएका छौँ, ब्याङ्कको पैसा दिएका छौँ, हाम्रो पैसा एउटा फटाहाले लगेर खाइदिन्छ। सबै उधारोको कम्पिटिसन छ, त्यो पैसा उठ्दैन। र अनि पछाडि अलिकति ठुलो भएर माग्न गयो भनेदेखि म तेरो नाममा चिठी लेखेर आत्महत्या गरिदिन्छु।
त्यस्तै उद्योगी व्यवसायी कर भन्सार राजस्वका अपारदर्शी नीति नियमका कारण व्यापार सहजीकरणमा अवरोध उत्पन्न भइरहेको बताउँदै आगामी आर्थिक वर्षको बजेटले उद्योग व्यापार मैत्री कानून बनाउनु पर्ने कुरामा जोड दिए।
हाम्रो कस्टम ड्युटी र भ्याटहरू मिलाएर राखियो भने ग्रे मार्केट बन्द हुन्छ र हाम्रो देशमा सिस्टमेटिक काम गर्ने व्यक्तित्वहरूको काम बढी हुन्छ र त्यसले फेरि हामीलाई इन्कम ट्याक्समा पनि बढावा भेट्छ। र यसरी कारोबार गर्दा आजको दिनमा जस्तै कपडामा हामी छ, कपडामा हामी आत्मनिर्भर छैनौँ, त्यसमा केही वस्तु मात्रै बनाउँदैछौँ, बाँकी वस्तुलाई हामीले ड्युटी कम गरेर त्यो कपडालाई सिस्टमेटिक काम गर्न सकिन्छ। हाम्रो खाद्यान्नमा छ, काजु छ, हामीले यति महँगो ड्युटी लिइरहेछौँ र त्यो ग्रे मार्केटबाट नेपालमा छिरिरहेछ। त्यस्ता सामानहरू हामीले एउटा रिपोर्ट गरेर त्यस्ता विषयहरूमा हामीले ध्यान दियो भने हाम्रो कस्टम सिस्टमेटिक हुन्छ।
हरेक थोकको ओभर सप्लाई छ। किनकि सरकारले आजसम्म यो नीति नै बनाउन सकेको छैन कि केमा हामी चाहिँ लगानी गरौँ, कहाँबाट गरौँ, जुन चाहिँ सामान कहाँबाट ल्याएर कहाँ पठाउँ, कहाँ खपत गरौँ। हाम्रो मुलुकमा हुने सामानहरू हामी विदेशबाट मगाउँछौँ र यहाँ विदेशमा पठाउन सक्ने सामानहरूको लागि ठेकानै हुँदैन। जुन चाहिँ सामान त्यहाँबाट ल्याएर खालि थोरै त्यो गर्न सक्यौँ हामी, त्यो मात्रै गर्छौँ, त्यो भ्यालु एडिसन मात्रै गर्न सक्यौँ, त्यो पठाइदिन्छौँ, त्यो मात्रै गरेका छौँ।
देशको आर्थिक विकासका लागि अवलम्बन गर्नुपर्ने उदार आर्थिक ऐन कानून नीति नियम हालसम्म पनि निजी क्षेत्रको सुझाव र सल्लाह अनुसार हुन नसकेको उद्योगी व्यवसायीले बताए। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको हो। आर्मीले दिएको 182 रनको लक्ष्य पछ्याएको पुलिसले 37 ओभर 5 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पुलिसका लागि शंकर राणाले 62 रनको अर्धशतकीय पारी खेले। आर्मीका लागि जितेन्द्र मुखिया, कुशल मल्ल, साहब आलम र वसीर अहमदले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको आर्मीले 49 ओभर 5 बलमा सम्पूर्ण विकेट गुमाउँदै 181 रन बनाएको थियो। आर्मीका लागि विवेक यादवले 63 रनको अर्धशतकीय पारी खेले। पुलिसका लागि ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले 3-3 विकेट लिए। उपाधि जितेको पुलिसले रु 10 लाख प्राप्त गर्यो भने उपविजेता आर्मीले रु 5 लाख प्राप्त गर्यो। विजयी टोलीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुरस्कार प्रदान गर्नुभएको थियो। तेस्रो आहारारा पोखरा गोल्ड कपको उपाधि विभागीय टिम त्रिभुवन आर्मीले जितेको छ। पोखरा रंगशालामा शनिबार भएको फाइनल प्रतिस्पर्धामा 5 पटकको उपाधि विजेता थ्री स्टारलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मीले पहिलो पटक उपाधि जित्न सफल भएको हो। आर्मीलाई उपाधि दिलाउन जितेश पी जङ कार्कीले खेलको 38औं मिनेट, फतेमान घलेले 83औं मिनेट र बसन्त जिम्बाले दोस्रो हाफको इन्जुरी टाइममा गोल गरेका थिए। जितसँगै आर्मीले 12,01,000 नगद पुरस्कार जितेको छ भने उपविजेतामा चित्त बुझाएको थ्री स्टारले 6,01,000 प्राप्त गर्यो। सहारा क्लब पोखराको आयोजनामा सम्पन्न प्रतियोगितामा एक विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गरेका थिए। तेस्रो मुख्यमन्त्री राष्ट्रिय पुरुष भलिबलको उपाधि विभागीय टिम एपीएफ क्लबले जितेको छ। कञ्चनपुरको महेन्द्रनगर खुला मञ्चमा शनिबार भएको फाइनल खेलमा गण्डकी प्रदेशको 3-1 को सेटमा हराउँदै एपीएफ क्लबले उपाधि चुमेको हो। सेमिफाइनल प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई हराउँदै गण्डकी फाइनलमा प्रवेश गरेको थियो भने एपीएफ क्लबले नेपाल प्रहरीलाई हराउँदै फाइनलमा प्रवेश गरेको थियो। शनिबारै तेस्रो स्थानका लागि भएको प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई नेपाल प्रहरीले 3-1 को सेटले हराउँदै तेस्रो स्थान पक्का गरेको थियो। यस्तै जितसँगै एपीएफ क्लबले नगद 4 लाख रुपैयाँ प्राप्त गरेको छ। त्यस्तै उपविजेता गण्डकी प्रदेशले 2 लाख र तेस्रो भएको नेपाल प्रहरीले 1 लाख तथा चौथो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबले 50,000 नगद पुरस्कार पाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शान्ति प्रक्रियाका बाँकी कामहरू राजनैतिक दलको सहमतिमा टुङ्ग्याइने प्रधानमन्त्री दाहालको भनाई। आगामी वर्षको बजेट बनाउने तरिका सरकार बदल्न लागेको जिकिर। गठबन्धनको ध्यान सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको आरोप। संघीय संसदको हिउँदे अधिवेशनको लागि बिजनेस दिन सरकारको भएन तयारी। कानून निर्माणका लागि महत्त्वपूर्ण मानिने यो अधिवेशन सौहार्दपूर्ण हुनेमा आशंका पैदा। ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु भएपछि अमेरिकाद्वारा सिरिया स्थित इरानी लक्ष्यमा प्रतिशोधात्मक हमला, 13 इरान समर्थक लडाकुको मृत्यु। र नेपाल पुलिस क्लबलाई प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि, फाइनलमा त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।